सुन्दर कथा श्रवण गरिरहेका छौँ। समाजको लब्ध प्रतिष्ठित विद्वान रञ्जन शास्त्रीजी महाराज लगायत यो मन्दिरमा धेरै मेहनत गरेर सुन्दर साथका सेवामा जीवन खपत गर्ने पूज्य माताजी नर्मदा माताजी र बाजीराजीका सबै सदस्यगण, तमाम सुन्दर साथ यहाँका इटरीका यत्र तत्र सर्वत्रबाट आउनुभएका सबै सुन्दर साथलाई एकमुष्टमा प्रणाम गर्दै म नारायण स्वामी सबैलाई प्रणाम गर्न चाहन्छु नै गरी पनि दिन्छु प्रणाम। कति चाहिँ भन्न चाहन्छु भन्छन्, गर्न चाहन्छु, गरिदिइहाल्नु नि, किन राख्नु त्यो होइन? भन्न चाहन्छु, गर्न चाहन्छु, गरिदिइहाल्नु, किन राख्नु, फेरि पाइन्छ पाइँदैन। सबैलाई मैले प्रणाम गरेँ। र आज हामी सबैका पराजीको असीम कृपा छ। यो श्रावण महिना भनेको चाहिँ परम पवित्र महिना हो। शास्त्रमा हाम्रा देशमा चारवटा ऋतु चल्थे, यो ठन्डी, गर्मी अनि बर्सातको ऋतु। हुन त 8 ऋतु छन्, 6 ऋतु छन्। र यसलाई यो बर्खाका महिनालाई चतुर्मास भनिन्छ। पहिलाका जमानामा मान्छेसँग समय बहुत हुन्थ्यो, कामकाजमा त्यति हाई हाई थिएन र 4 महिनासम्म सन्त गुरुजनहरू एक ठाउँ बसेर भक्तहरूलाई कथा चर्चा प्रवचन सुनाउने, भक्तहरूले पनि सुन्ने। अहिले पनि सन्यासमा, जैन सम्प्रदायमा, वैष्णव सम्प्रदायमा परम्परा छ, 4 महिना चतुर्मास गर्छन्। र समय त्यतिखेर बहुत थियो र 4 महिना भक्ति गर्ने समय थियो। समय कम हुँदै हुँदै आएर अब हामीहरूले चाहिँ यो 12 महिनामा यो श्रावण महिना बडा पवित्र महिना हो। र सबै श्रावण महिना चाहिँ हाम्रो भक्ति सोह्रै कला खिल्दछ।